र यो ठाउँमा सामाजिक सञ्जालमा पूर्व छाने दाइ आउनु पर्यो, पूर्व छाने दाइ आउनु पर्यो भनेर नेपालगञ्ज आइरहँदाखेरि तपाईँ के के गरेर बस्नुहोस्, हामीलाई केही फरक पर्दैन। सरकारले तपाईँलाई दुई पाङ्ग्रे एकदम भित्र्याइदिएको छ, तीन पाङ्ग्रे एकदम भित्र्याइदिएको छ, अनि सरकारमा हामीले तिरेको करले मजाले कानुन बनाएको छ। बस्नुहोस्। हिजो साइली माइलीले बाजाको पालामा मानासुको घिउ खुवाएको छ, पूर्वपक्ष र जाने जन्म कैदमा तपाईँको सबै देश देखाइदिन्छ। यत्रो हामीलाई दफा लगाइरहँदाखेरि हामीले अमेरिकामा देख्यौँ, 7 दिन त्यहाँ भोगाइराखेपछि अनि चालकले न्याय पायो। हामीले इटलीमा देख्यौँ, कोरोनामा त्यत्रो हामीले सेवा दिइरहँदाखेरि त्यहाँ चालकले सम्मान पायो। अनि यही छेउमा यही नेपालगञ्जदेखि उता के हो, रुपडिया हो, रुपडियादेखि उता के पर्छ, यी पोट खेल्ने चालक र त्यो पछाडि सुट्नेलाई मजाले सुने हुन्छ। त्योभन्दा उता चालकलाई हात लाउँदाखेरि सम्माननीय प्रधानमन्त्री मोदीले माफ माग्यो। अब तिमीहरूका छ नि बालबच्चा बोकेर बर्दियामा भिडियो देखाइदिइसक्यो। इटलीको तरारामा त्यहाँ हामीले चालकको परिवारलाई हामीले देखाइसक्यौँ। तपाईँलाई परे छैन अनि थाहा हुन्छ। अहिले यहाँ दुःख गरेर आइरहँदा यो दुःख बुझ्नु भएन भने भोलि तपाईँलाई पर्ने बेलामा पनि त्यो बेलामा तपाईँले पनि कति दुःख पाउँछ। सानो पूर्व छाने मेची महाकाली हिमाल पहाड तराई मधेस र कोही छैन पराई भनिरहँदाखेरि तपाईँको जिन्दगी सियोको टुप्पामा छ। तपाईँ जहिले मृत्युसँग यी काउन्टरलाई पालिराखेको छ, होटेललाई पालिराखेको छ, ग्यारेजलाई पालेको छ, साउलाई पालेको छ, सरकारी कर्मचारीलाई पालेको छ। अनि तपाईँले अहिले जुन ऐन कानुन बनाउनेलाई एसीमा बसेर अनि सम्माननीय सभामुखज्यू चालकलाई छ नि घाउ खर्च, क्रिया खर्च चाहे जताबाट छ नि असुली उपर गर्नुपर्छ भनेर भनेको छ। चालक यहाँ मजाले चाहिँ पोट खेलेको छ। बाबा मैले त कलङ्कीको छ नि यस आराम गर्ने बेलामा 2.5 तला घर बेचेर यो नेपालगञ्जको छ नि बस बसमा जानेको सुझाव दिइराखेको छु। तपाईँले झन् केही मलाई दिएको भएदेखि भन्नुहोस्, म यहीँ दिएर जान्छु। तपाईँ र मेरो नाता भनेको यो 11 बुँदे माग हो र तपाईँ र मेरो नाता भनेको विश्वकर्माको स्टिङ छोएर श्रीमती रुएर पूर्व छाने दाई मेरो श्रीमान पूर्वपक्षमा छ, मेरो काका मेरो भाइ भद्रगोल जेलमा छ, मेरो दाई भीमफेदी जेलमा छ भनेर यी धेरै चिज आएपछि 11 वर्ष मैले त 1 रुपियाँ कमाएको पनि छैन, सडकमै छ नि। जब
नेपालगञ्जका आदरणीय चालक मित्रहरू कहाँ हुनुहुन्छ? लुडो खेल्दै व्यस्त हुनुहुन्छ कि भट्टीमा रक्सी र सिकुटीको झोलमा मस्त हुनुहुन्छ? भोलि तपाईँलाई रोडमा यात्रा गर्दै गर्दा 1000देखि 1 लाखसम्मको फाइन पर्दा तपाईँहरूलाई खुसी लाग्न सक्ला। हामी पनि त्यसमा ताली बजाउँछौँ, स्वागत गर्छौँ तपाईँहरू जस्ता चालकलाई। आज हामी तपाईँहरूको गाउँठाउँमा कार्यक्रम गर्दै आइरहँदा तपाईँहरू लुकेर कान तुनेर बस्नुहोस् होला, तर भोलिको दिनमा यही यातायात चालक एकता अभियानले तपाईँको कानसम्म।
धेरै धेरै धन्यवाद हाम्रो रविन्द्र साई भाइलाई, आज हामीलाई यहाँसम्म उपस्थित कार्यक्रममा बोलाउनु भयो र स्वागत पनि गर्नुभयो। तर यहाँका चालक मित्रहरूलाई हामीले यत्रो आमन्त्रण गर्दा पनि उहाँहरू आउनु भएन। ठिकै छ, तपाईँलाई मात्रै पर्ने रहेछ र तपाईँले मात्रै बुझ्नु भएको रहेछ, यहाँका चालक साथीभाइहरूले बुझ्नु चाहनु भएन। र भोलिको दिनमा तपाईँलाई पर्दाखेरि पनि यी सङ्घ संस्थाहरूले के गर्छन् के गर्लान् भन्ने कुरामा तपाईँहरू निर्भर रहनुहोस्। तर आज हामी यो ठाउँसम्म आइपुग्दाखेरि सायद तपाईँहरू सामाजिक सञ्जालको लागि मात्रै ठिक हुनुहुन्छ। यहाँ सामाजिक सञ्जाल बाहेक
नमस्कार छन् तपाईँहरूलाई चाहिँ लाग्दो होला खेलेको होइन, खेलेको लाग्दो होला होइन। यहाँ जन्मकैद चालकले छ नि भरिभराउ र छ नि चालकलाई छ नि तपाईँको क्रिया खर्च, घर खर्च, घर खेत बेचेर क्रिया खर्च क्षतिपूर्ति भरिभराउ। अहिले सानो पूर्व छ नि यो राजापुर बर्दियामा छौँ हामी र अहिले 3 बजे हामीले नेपालगञ्जको बस पार्कमा कार्यक्रम राखेका छौँ र यस्तै गरी 5 बजे हामीले कोलपुर राखेका छौँ र यसको साथसाथ हामी सुर्खेत पुग्छौँ। किनभने यो राज्यले छ नि चालक चिनेन। हिजो अमेरिकाले छ नि चालक चिने, इटलीले चालक चिने र छिमेकी देशको छ नि सम्माननीय प्रधानमन्त्री मोदीले पनि चालक चिने। त्यो भएर भाइले छ नि बारम्बार फोन गर्दा के नाम हो? जितु थारू। के तनक दिएर आयो क्या थारूको छोरोले दिएको जस्तो छ क्या। त्यो भएर छ नि चालक भएपछि दिनु हुँदैन है। यहाँ छ नि नदिँदा पनि लापरवाही भन्छन्, मापसे भन्छन्। मगरको छोरालाई गनाछ है फेरि यो मगर छोरा फेरि बर्दिया गुलरिया यता कैलालीतिर भेनाजु भन्छ भट्टु, विचार गर्नु। र यही भुरी गाउँ छेउछाउतिर हाम्रा देव चौधरी हुनुहुन्छ र यही छेउछाउमा टिकापुरतिर छ नि टिका थारू हुनुहुन्छ, कल्पना थारू बहिनी हुनुहुन्छ। तर कल्पना थारू बहिनीले घरको समस्याले छ नि प्रवासतिर हुनुहुन्छ। तर सम्पूर्णलाई के भन्न चाहन्छु भने मलाई त छ नि विदेशको आश पनि छैन, प्रवास पनि जान्न, युरोप पनि चाहिएको छैन। बस यहाँको चालकलाई बचाउनु परेको छ। यहाँको चालक के हो छ नि सरकारलाई सिकाउनु छ। त्यो भएर मेरो आवाज रोकिन्न। अहिले कता छ नि यो कर्णाली प्रदेश छ नि जुम्लातिरको एकजना सांसदले बोलेर रहेछ, जे होस् सरकार पनि जरिवाना बस्नुपर्छ र चाहिँ सरकारकोलाई पनि जन्मकैद लाउनुपर्छ भने गुड, सांसद जानुपर्छ त्यस्तै। तर बिस्तारै छ नि जान्छन् हाम्रा सहचालक चालकहरू पनि सांसद सिंहदरबार। ए भाइ यताउता के नाम हो? चालक होला, के नाम हो? महेन्द्र। ल रे यसरी फर्केर महेन्द्र भन्छ। ए या अरू भयो नि मेरो नाम यो प्रसाद हो भन्थ्यो, तर चौधरी पर्यो नि। त्यो भएर छ नि हामी चालकहरू छ नि एक भएर आफ्नो हकको लागि चाहिँ नडराउनुहोस्। पूर्व छाने मगरले छ नि 11 वर्ष भयो त्याग गरे है, र 18 वर्ष म पनि हिजो छ नि उपत्यकामा चाहिँ ट्याक्सी चलाएर चालक मारिएको छ गाडीमा, चालकको आँखा फोडिएको छ, चालकलाई छ नि निलडाम हुने गरेर कुटिएको छ। यी व्यथितिको आवाज हाम्रो लागि कसैले बोल्दैनन्, तर अब हामी बोल्छौँ। धेरै सङ्घ संस्था आयो केही गरेन, अब चालक एकता अभियान र समाजले अब छ नि चालकलाई केही गर्छ। र आम नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भगवान मानेर हामी चालक पुजारी भएर यी चालकका छ नि अहिले हामी पसिना बगाएर छ नि हामी पनि पाले बनेर छ नि महाकालीको दोधार चाँदनी हुँदै अहिले यहाँ छ नि महेन्द्रनगरको कार्यक्रम सकेर अहिले यहाँ टिकापुर बर्दियामा छौँ। अब नेपालगञ्ज जाँदैछौँ। तपाईँ चालक सत्य हुनुहुन्छ भने आबद्ध हुनुहोस्। दुधको दुध पानीको पानी एक दिन छुट्टिन्छ। सबै चालकलाई हामीले छ नि पालेका छौँ। यी महामहिम र यातायातको भ्रष्टाचारी दलाल र छ नि तस्करीलाई छ नि हतकडी लाउने नै छौँ, यही भन्न चाहन्छु। ल ल है त, पेट फुल्यो कम गर, संसार छोड्छ। ल है, ल जाउँ।
गर्दाखेरि हामीलाई सहयोग गर्नुहुने हाम्रा एजी कार रेन्टल काठमाडौँका हाम्रा युसुफ सरलाई धेरै धेरै धन्यवाद र हाम्रो यात्रामा सहयोगिता गर्नुहुने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रा यातायात एकताको टिम हामी यो पुलमा आइपुग्दै गर्दा हाम्रा कार्यक्रम हामी चाहिँ यो
नेपालगञ्ज।
नेपालगञ्जको कार्यक्रमतर्फ लाग्दैछौँ र साथीभाइहरूलाई त्यहाँ हामी आह्वान गर्दछौँ कि हाम्रो कार्यक्रम यातायात चालक एकता भव्य तथा सभ्य तरिकाले चलाउँ र चालक सभ्य बनाउँ र अगाडि हामी बढौँ। हस् त, धन्यवाद।
र अहिले हामीलाई चाहिँ इजी रेन्टल कारले जुन हामीलाई सहयोग गरिराख्नु भएको छ, युसुफ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी राजापुर छेउमा आएको छौँ, यतातिर कैलाली, यतातिर तपाईँको बर्दियाको छेउमा हामी यो देशलाई हामी चिन्दछौँ। हामी यातायात चालकको मागलाई लिएर हिँड्दैछौँ। त्यो भएर चाहिँ हामी पसिना काटेर कतिले के कमेन्ट गर्छ थाहा छैन, कतिले के भन्छ थाहा छैन। चालक एकतामा चाहिँ 11 बुँदे माग, तपाईँको जरिवाना तपाईँ राख्नुहोस्, तपाईँको जन्मकैद तपाईँ राख्नुहोस्, घाउ खर्च क्रिया खर्च तपाईँ नै राख्नुहोस्, तर हामी चालकको संरक्षणमा अहिले कर्णालीको पुलमा छौँ।
के गरेको पागल।
योभन्दा माथि बर्दिया राष्ट्रिय निकुञ्ज र छन् चिसापानी छ भने अहिले हामी तल्लो भेग राजापुर र यता छ नि तपाईँको कैलाली, उता तपाईँको बर्दिया। अहिले हामी नेपालगञ्ज 3 बजे र छ नि कोहलपुर हामीले 5 बजे हाम्रा चालक जहाँ कि हामीलाई सम्झिनु हुने चालकहरूसँग हामी केही सुझाव र छन् 11 बुँदे माग दिँदै हाम्रो गन्तव्य उत्तरतर्फ हुनेछौँ। त्यो ठाउँ पनि हामी भन्नेछौँ, हामी जाँदैछौँ सुर्खेत। नमस्कार, अहिले हामी चाहिँ नि the royal coffee हाउसमा छौँ। हामी मेची महाकालीको यातायात चालक एकता र यातायात चालक र जुन अहिले राज्यले हामी चालकलाई मात्रै होइन, जति हामी चालक भएर बाइक 3 पाङ्ग्रे, 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 10 पाङ्ग्रे को जुन अहिले जरिवाना बनाइएको छ, चालक स्वयंले घाउ खर्च, क्रिया खर्च र जायज जथा बेचेर भनिएको छ र जहाँ चालकलाई जन्म कैद र छ नि 12 वर्ष हिरासत भन्ने जुन अहिले आवाज उठिराखेको छ चौतर्फी, यसको विषयमा सानो पूर्व छाने मगर अहिले यो मसुरिया कञ्चनपुर कैलालीको कञ्चनपुरमा छ। यहाँ हाम्रो हितैषी मित्र हिमाल साउद, जहाँ कि कामना मिडियामा अहिले छ नि उहाँहरू काम गरेर हिँडिराख्नु भएको छ। र यस्तै गरी अहिले म चाहिँ यहाँ आयुष चौधरी यता आउँदाखेरि जहिले पनि सम्झिन्छन् होइन, लानु चौधरीले सम्झिनु पर्ने, गङ्गा चौधरीले सम्झिनु पर्ने, लक्ष्मण थारूले सम्झिनु पर्ने, रेशम चौधरीले सम्झिनु पर्ने होइन। हामीले त हिजो सबै नेताहरूलाई छ नि नेताहरूको कार्यकर्ता बोकेर उहाँहरूको कार्यक्रममा लगेको थियौँ नि। त्यो भएर हामी कुनै पार्टीका होइनौँ, नीतिगतले हामी चालक हुन चाहन्छौँ। हामी ड्राइभर पेसा गरेर चाहिँ यसरी हिँडिरहँदाखेरि यहाँ ए साउनी के छ हालखबर यतातिर त ठिक छ। ल हेर्नुहोस्, हाम्रो अलिकति स्वभाव नै छ नि त्यति चनाखो हुँदैन। अहिले the royal coffee हाउसमा अहिले हामी यहाँ खाना खाएर अब हामी यहाँबाट हामी नेपालगञ्जमा हामीले 3 बजे कार्यक्रम राखेका छौँ, कोहलपुरमा छ नि 5 बजे राखेका छौँ र यसको सँगसँगै भोलि हाम्रो सुर्खेतमा हुनेछ। र तपाईँ चालकले बुझ्नुहोस्, अब हामी चालक एक भएर छोड्छौँ र हिजोका हामीले मानेका अग्रजहरूलाई पनि हाम्रा पीडा र हाम्रा कथाहरू बुझिदिनुहोस्। चालकका परिवार बच्चा बोकेर पूर्वपक्षमा छ, चालकका बुवा आमा मेरो धनगढीमा छोरा छ, गुलेरियामा मेरो छोरा बसेको छ भनेर छ नि हामीले प्रत्यक्ष हामीले देखाएका छौँ। किन अधिकार हो यो, किनभने हामीलाई धेरैले लुटे, सङ्घ सङ्गठन भन्नेले छ नि हामीलाई आशा बनाएर छ नि निराशा बनाए। त्यही भएर हामी चालक नै अब सक्षम भएर हामी अगाडि बढ्नेछौँ। त्यो भएर छ नि सबै साथीहरूले छ नि आशा गरेका छन् सानो पूर्व छाने मगर कतिखेर आउँछ भनेर। हामी समय भए र तपाईँहरूको ठाउँमा हामी आउनेछौँ, अवश्य पनि भेट्नेछौँ। तर यी अग्रजहरूले हिजो हामीले देखाएको बाटोमा छ नि न हामीलाई शिक्षा र न हामीलाई केही नपाएपछि पूर्वपक्ष र झेल मात्रै भएपछि अहिले कैलालीबाट छ नि कैलालीका अग्रज नेताहरूलाई छ नि हामी चालकको पीडा बुझिदिनु होला। यसको साथसाथै सबै चालकहरूलाई फेरि पनि मैले भने 2083 साल 3 महिना 14 गते नेपालगञ्ज 3 बजे र फेरि यही मितिमा कोहलपुर 5 बजे, त्यसपछि हामी गन्तव्य तय गर्नेछौँ।
हामी सुर्खेतमा चाहिँ भोलि सम्पूर्ण उत्तरी भेगका चालकहरूसँग हामी भेटघाट गर्नेछौँ। हाम्रा 11 बुँदे माग चाहिँ तपाईँहरू कहाँ राख्नेछौँ। हामी पार्टी होइनौँ, हामी कुनै चाहिँ राजनीति गर्दैनौँ। हामी चालकको अधिकार देऊ 11 बुँदे माग र चालकको पीडा र व्यथालाई सरकारले मनन गरून्, यी मागहरू खारिज गरून्। हामी सेवा दिन चाहन्छौँ। चालकको पीडा कसैले बुझेन। अमेरिकामा खान नपाएर रोएका थिए, इटलीमा चाहिँ चालकलाई सम्मान दिएका थिए र छिमेकी देशमा सम्माननीय प्रधानमन्त्री मोदीजीले चाहिँ माफी मागेका थिए। अब नेपालमा चालक एक भयो भने के गर्ने हो त्यो मलाई थाहा भएन। हामी हाम्रो आवाज र मागको लागि पछि हट्ने छैनौँ। अहिले महेन्द्रनगरको कार्यक्रम सकेर मुसरियाबाट कैलालीबाट बोल्दैछौँ र धनगढीका उपमहानगरपालिकाका मेयर साहब गोपी हमाल दाजुलाई पनि मुसरियाबाट चाहिँ दुई हात जोडेर सानो पुरोसानीको नमस्कार भन्न चाहन्छु।